हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो माछा मार्दै माछा अरे। सो गाइस देख्न सक्नुहुन्छ माछा।
त्यहीँ छ त, त्यहीँ हो, त्यहाँ लाइटमै छ।
यहाँ केटीहरू चाहिँ यहाँनिर, यहाँ हेर्नु न, यिनीहरू चाहिँ सुपारी खाने भन्दै दिनेश दाइले सुपारी देख्नु हुँदैन। देख्न सक्नुहुन्छ हाम्रो माछा हन्टर चाहिँ एक्लै जाँदैछ यहाँनिर। यहाँ हेर्नु न, आमामा थोरै छैन यो केटीहरू माछा मार्नु। गाइस माछा मारेर यत्तिकै चाहिँ बस्नुपर्ने हुन्छ, हेर्नु मार्ने चाहिँ केटी हो। Hi guys, namaste and welcome back to my another one one one.
जाडो हुन्छ र। Welcome back to Sonam Rai vlog.
So आज चाहिँ हामी फेरि जाँदैछौँ माछा हन्टिङको लागि।
ऊ चाहिँ सौता हो उसको।
माछा हन्टिङको लागि यहाँ देख्नुभएको छ हाम्रो हन्टर, अनि यहाँ हुनुहुन्छ घिचन दासिनी।
हन्टरको मम्मी हौ गिजन दासिनी अरे।
ओइ काट्ने खोइ काट्ने कताबाट जाने हो र?
पर्दैन।
माछा भेट्यो भने उता हो, उतै जाने के थाहा र।
चाहिन्छ कि
सो हामी चाहिँ आज माछा मार्नु जाँदैछौँ। अब देख्न सक्नुहुन्छ, अब हामी उता गएर भेट्नेछौँ तपाईँहरूलाई। हामी माछा मार्नको लागि एकदम रेडी तयारको साथ जाँदैछौँ। सो त्यही छ, अब उता गएर भेटौँला। बाई बाई। हामीलाई चाहिँ अघिदेखि पर्खिरहेको छ अमित र बिचरा बुहारीहरू बानमा। अब एकछिनमा भेटौँला, Bye bye. So guys finally हामी चाहिँ बानमा आइसकेको छौँ। अस्ति हामीलाई तर्साएको ठाउँ, मतलब जस मैले भ्यू जुन राम्रो बनाएको ठाउँ त्यहीँनिर हामी आउँदैछौँ। आज चाहिँ हामी सुरुमा यहाँ तलबाट गर्दैछौँ, किनभने अस्ति माथिबाट गर्दाखेरि चाहिँ हाम्रो त्यो माछाहरू सबै पानी त्यो धमिलो भएर माछाहरू सबै देखिनौँ, झिँगे माछाहरू। अनि त्यही भएर आज चाहिँ हामी यहाँ तलबाट स्टार्ट गर्छौँ। सो हाम्रो मेरो भाइ बुहारीहरू छ यहाँ भन्दै थियो, भाइ बुहारी छ भन्दै थियो, खै यिनीहरू यहाँ छ कि छैन? ए ऊ यहाँनिर रहेछ भाइ, पारेको त देख्नु छ प्वा।
होला सायद खै पा
सो अनि अब चाहिँ हामी बनाउने दिनेश दाई पनि रहेछ हौ।
आज त मजा पनि हो नि।
सो गाइस अब चाहिँ यहाँ भाइ बुहारीहरू दिनेश दाईहरू बसिरहेको छ।
रेबिका अरे रबिना सुबिन त खतरा छ फेरि त टिकटकमा दाइको।
अनि अब हामी माछा मार्छौँ। गाइस
हजुर
यहाँ चाहिँ हाम्रो भाइ बुहारी बिचराहरू हामीलाई अघिदेखि पर्खेर बसेकोहरू दिनेश दाई पनि हुनुहुँदो रहेछ त।
माछा म त हामी त मार्ने
नमस्कार।
यहाँ आज हाम्रो अमितले नि माछा मार्छ है। माछा मार्ने अमित?
माछा मार्नु भनेर आएको।
कति ढिलो आएको माछाको
आमा यस्तो ह्यान्डसम हिरो नि त फेरि।
ल मार माछा ल।
ल जाउँ माछा मार्नु जाउँ।
म चाहिँ लाइट
सो अब चाहिँ हामी माछा मार्नु जान्छौँ। हाम्रो बानमा देख्न सक्नुहुन्छ, यताबाट होइन उताबाट।
आमा
उता हो
भाउजू
खुकुरी ल्याएर आएछ त यो बहिनी।
अनि
भाउजू आज चाहिँ अमित दादा र भाउजूलाई हो भाइरल बनाउने।
माछाहरू
हाम्रो भाइ बुहारीको नि अब छिटै भाइरल हुन्छ वैशाखमा।
कति
आमा कस्तो लाइट बलेको।
यस्तो ह्यान्डसम यो अमित त पुरा लजाउँछ पो त भिडियो
पहिला नजिक गएर पो आएको आएको गर्छ।
ओइ यता के हो त हामीले भिडियो बनाउँदाखेरि नगर्नु दिदी मेरो पिल्ला आउँछ भनेर कट गर्नु कि गर्नु
बनाउँदा। लुकेको भाग। यस्तो ह्यान्डसम हिरो भाइ, यस्तो ब्युटिफुल बुहारी।
टाढो टाढो गयो भने भेट हुन्छ नि, नजिक गयो भने यिनीहरू आइरहन्छ
हेर न अहिले लु जाउँ, आऊ जाउँ बुहारी आऊ। यहाँ आउनु छ हाम्रो दिनेश दाई, एकदम टिकटकमा लाइभ बस्ने। अनि तपाईँहरूलाई कपाल स्ट्रेट गर्न मन छ भने, केराटिन गर्न मन छ भने हाम्रो दिनेश दाईलाई, दिनेश दाईलाई फलो गर्ने त दिनेश दाई।
हो र।
यता हेरेर भन्नु न, त्यसरी त आउनु नि पर्यो नि तपाईँको।
ल गाइस अब चाहिँ हामी माछा मार्न जाँदैछौँ। अब के के मार्छौँ हामी तपाईँलाई भेटाउँछौँ। Stay tune, bye bye. Dinesh दाई भन्नु न फेरि आज के अरे
आज औँसी पूर्णे हो, तर पहिलेको जस्तो तर्साउँदैन हो र।
हामीलाई अस्ति तर्साएको त अनि
What do you mean पहिलेको जस्तो तर्साउँदैन?
त्यो भनेको अब कस्तो ए मासुमा
मासु पकाएर क्या, मासुमा आएको। सो गाइस अनि हाम्रो बानमा चाहिँ यहाँ हल्का तर्साउँछ पनि, पहिलेको जस्तो छैन, अहिले त गाउँ बढेको छ पुरा।
तर पहिलेको जस्तो उ गर्दै
त्यही पनि अब बानको कहानी सुनाइदिनु न दिनेश दाई।
बानको नि कहानी भन्नु न।
बानको मलाई आउँदैन, बुढाबुढीलाई मात्र।
यो बानको पनि धेरै कहानी स्टोरीहरू छ।
कहाँ हिँडेको यिनीहरू?
अनि अब ओइ गङ्गेटा हेर न, गङ्गेटा
ढोडिया चाहिँ हुन्छ है।
म त कस्दिनँ,
ऊ गङ्गेटा हो।
खोइ माथि नै छ त।
यो त सिकारीले देखिहाल्यो।
ल हामी चाहिँ ल अब
रबिनाले गुलाई माथि नै छ त गङ्गटा।
ल गाइस देख्न सक्नुहुन्छ हाम्रो माछा मार्ने टोलीहरू हिँड केटाकेटी। ल ल ल यहाँ देख्न सक्नुहुन्छ डल्लु कुमारी, रबिना, दिनेश दाई, दीक्षा पाखरिन, हाम्रो बुहारी रन्जु राई।
ठुलो पहिलेको जस्तो सङ्लो भएको पाउँछ।
बुहारीको फर्स्ट टाइम हो है माछा मार्न आउन आँटेको। यो चाहिँ हाम्रो अमित ढाका ह्यान्डसम हिरो। ल म चाहिँ लास्टमा ल जाउँ। ल देख्न सक्नुहुन्छ माछामा आमा ओइ लाइट बाल्छ।
मान्छे नै मान्छे, माछाहरू पनि भाग्छ होला। यिनीहरू कति धेरै आएको हामीलाई मार्नु भन्दै।
भरे खानु पनि पुग्दैन होला।
माछा राति हतपत भाग्दैन, जति हल्ला खल्ला भए पनि।
हुन्छ। सो गाइज यहाँ चाहिँ हाम्रो रेबिकाले माछा मार्दैछ। हामी चाहिँ माछा मार्न आएको चाहिँ यति धेरै छौँ है, तर पसेको चाहिँ कोही छैन।
होइन, अब सबैजना यहाँबाट नि
पसेको चाहिँ एउटा मात्र छ है, माछा मार्नेहरू हेर्ने मात्र धेरै।
कत्रो धेरै पानी कसरी मार्छ माछा। अब उल्टा डना गयो जस्तो।
अब यताबाट जानुपर्छ क्या, यताबाट गयो भने मात्र माछाहरू आउँछ। यहीँ देख्न सक्नुहुन्छ, यताबाट जाने हो क्या। झिङ्गे माछाहरू मार्ने भए चाहिँ यताबाट जाने हो क्या, हिलो हुन्छ त्यता। लु पक्रिहाल्यो, यताबाट छिर न यताबाट।
भाइरल नबनाइदिनु है,
ल यता चाहिँ झिङ्गे माछा मार्ने।
भाइरल
ल ल ल ल ल झिङ्गे माछा,
झोलै झोला छ त।
झिङ्गे माछा हाम्रो फर्स्ट।
अब रेबिका त अबको 2 वर्षमा दुई त यत्रो थियो नि, डबल भएर आउँछ।
आउँदिन आउँछ, तपाईँको मलाई आशीर्वाद नलाग्नु।
मेरो त मेरियामै मोटाउँदा पनि कस्तो हिँड्दा पनि झर्छ।
सो गाइज अब चाहिँ हामी छिरेको माछा मार्नलाई।
माथि बसेर आउँछ
देख्न सक्नुहुन्छ माछा,
आइज न है भित्रै।
यी माछा
चप्पल एकै ठाउँ राख है, चप्पल एकै ठाउँ। ओइ डल्ली, चप्पल एकै ठाउँ राख।
चप्पल छेउछेउ जाने त माछा चप्पल नलाउँदा पनि हुन्छ।
माछा पक्रिनु सके त के, माछा पक्रिनु सके त
यो खुइलीले त अस्ति एउटा झिङ्गे माछा मारेन है। को झोला बोक्ने मान्छे? म हौ भेटाइ।
यिनीहरूले अगाडि अगाडि धुलो पारिहाल्छ।
पूनम छ अगाडि अगाडि गोर्खो
खोइ केही देख्दैन त हौ लाइट पनि।
माछा भए पो देख्थ्यौ त।
छ नि
यसले लाइट
कत्रो गयो हौ।
खै आम्मामा लु हाम्रो सिकारीहरूले मारिहालेको छ है।
यो
ओइ थम्बनेलको लागि भिडियो देखाउनु।
पानीको उसले गर्दाखेरि नि यो लाइट
मेरो चाहिँ नदेखाउनु के। भाउजूलाई सोध्नु न कस्तो फिल भइरहेछ भनेर।
आऊ बुहारी माछा मार्न।
बिचरा ऊ भर्खर उयो गर्दैछ।
हाम्रो बुहारी चाहिँ फर्स्ट टाइम आउँदैछ।
यहाँ छैन क्या?
त्यो अगाडि गएर झप्पै पानी।
आउन पानीमा।
आऊ
पानी फिल गर्नु।
बिहान पो मजा आउँछ त यहाँ।
हेरी
औ सुत्ली माछा,
माछा होइन त भुल्क्यो। तेरो बाउ हो ऊ देखिस् साले।
सुत्ली माछा हौ, पैया माछा हौ, पैया पैया।
देखेनौ? उहाँ छ त, ऊ त्यहाँ फ्याल्दै
सक्नु परेन पैया माछा माछा अरे खोइ कहाँ छ?
के हो कसले फाल्यो त्यो चाहिँ?
त्यहाँ छ, त्यहाँभित्र
जे पाए त्यही हेर न।
रेबिकाले फ्यालेको छ।
ए हो
खोइ त ए यहाँ चल्दै रहेछ।
कहाँ फाल्यो खै? ए गङ्गेटा चाहिँ रहेछ माछा अरे।
गङ्गेडा पो रहेछ।
ए लु हार न ओइ, कसरी हाल्छ? हाल न हाल्ने?
के हौ
मलाई पनि आउँदैन नि त।
ओइ फान फाले।
होइन यो जिन्दो हो।
ओइ हो ओइ बोय रबिना उता गङ्गेटा झर, उता उता पर हो त्यता, हो त्यता, यहाँ यहाँ।
यो मिठो हुँदैन, पोस्ट नेपालमा मिठो हुँदैन।
ओ रेबिका रबिना के बे त बेजतै हुन्छ।
यो लोकल गङ्गेडा कस्तो भिटामिन हुन्छ।
यो रबिना यो त बेजती नै छ हौ, झोला बोक्ने हो नि त यो।
ल
ल ल ल ल ल
आज त
अब पक्र्ने एउटा बोक्ने कति
हेर रेबिका अगाडि अगाडि गएर सबैमा।
कस्तो झोला हो फेरि यो चाहिँ? होइन म माथि।
एक
सो गाइज हाम्रो चाहिँ यहाँ फेरि अर्को माछा त्यहाँ गहिरो छ है, यहाँ देख्न सक्नुहुन्छ है।
ओइ हो त, कस्तो मजाले मार्छ हौ यसले। वाउ दुईटा मारेछ। उयो सबै खा।
पक्रिनै सक्दिनँ क्या, कसरी पक्रिने हो क्या?
त्यो झार हो छेउ दिदी त। कसम सेम लागेको मान्छे बसेको जस्तो। अनि भन्नुपर्छ दिदी अस्ति भएको त यो दिदी त म त माछा हेर।
यहाँ हेर्नु साथीहरू माछा आमामा देख्न सक्नुभएको छ।
उयो के हो त्यो उयो कालो कालो देखिन्छ?
अँ यी हेर त है।
उहाँ छुट्टै टिम छ फेरि उता। हो सुत्ली माछा कति रहेछ है, सुलुत्त परेको सुलुत्त परेको सुलुत्त परेको सुलुत्त परेको।
तर के भेट्यो त्यसले फेरि? अब लाइट चाहिँ निभाइ। ए पक्री त फेरि। आमा यत्तिको चाहिँ पक्रिनु पर्ने हुन्छ है गाइजहरू।
झिङ्गे यसले त कस्तो मजाले पक्र्या। मलाई आउँदैन हौ कस्तो खाले।
यहाँ केटीहरू चाहिँ यहाँनिर चप्पल त उता छ त अनि।
छोड त यहाँबाट जाउँ चप्पल कहाँ छ हौ?
सो गाइज देख्न सक्नुहुन्छ माछा।
त्यहीँ छ त, त्यहीँ हो, त्यहाँ लाइटमै छ।
यहाँ हेर्नु न, यो मैले पक्रिरहेको।
यो चाहिँ मिठो हुन्छ क्या।
यसको बिचमा
यहाँ यो क्र्याब हो क्या, मिनी क्र्याब हो यो।
अँ
यसमा भिटामिन हुन्छ।
यो कि यसलाई ठङठङ गरेर खानुपर्छ। त्यसले फेरि मासु टेर्दैन।
यो त्यो ठुलो समुद्रमा पाउने भन्दा यसमा लोकलमा हुन्छ अरे हौ भिटामिन।
अँ
त्यो समुद्रमा त झन् कस्तो बङ्गो बस्छ नि।
ल ल अम्बो लु
मारेछ बिचमै ठक्कैदिएर
गङ्गेटा।
काका पनि प्रो हो नि, बिर्सिस क्या पहिलाको।
ल
गङ्गेटा। यो चाहिँ यही छोरै रहेछ।
हाल्नु न दिदी, यहाँको पक्रेको अहिले त फेरि बच्चा पाउँदो रहेछ नि त।
छोरा र अँ बच्चा पाउने त मिठो हुँदैन है,
बिचरा बच्चै बच्चा हुँदो रहेछ।
नानीहरू बोकिरहेको हुन्छ।
बच्चा भने
हामीले फ्याल्दैको त हजुर। के पक्रिदिने त हौ म त।
यहाँ हेर्नु न, यिनीहरू चाहिँ सुपारी खाने भनेर दिनेश दाइ त सुपारी देख्नु हुँदैन।
भरे बोटै भाँच्यो भने काट्नु न रेबिका, तेरो हात उयो हातमा हेर, हातमा हेर न काट।
चढ रेबिका
अँ चढ्छ त्यो कत्रो छ सुपारीको बोट। आमा
कुखुराको सबभन्दा मोटी म होला चढ अरे, पहिलाको म होइन।
दुई खेप हल्लाइदिए त
होइन हौ, दिनेश दाइलाई चाहिँ चढाउनु पर्छ हौ।
म त भोलि बेलुका नखाने पुरा दुई खेप हल्लाइदिए त तैँले त झर्छ होला।
हल्लिएर झर्छ त, हल्लिन्छ
हल्लाउ त झर्छ पाकेको भए त।
हे हिँड जमे
उहाँ छ क्या खतरा पाएको। कस्तो पाकेको बेलामा
भगवान्,
जो
सुपारी ल ढुपारी ल
यिनीहरू त हो हिँड हिँड हिँड।
यहाँ बाँस लुङ्ग्याएर झेम्की झेम पार गर्ने छैन।
गाइस, राति चाहिँ जोसुकैको होस् कि हात पऱ्यो भने त हाम्रो हो है, नत्र है बिचमा बोल्ने हो, यसको म गर्दन पारिदिन्छु।
रातभरि मान्छे यहाँ बस्छ के को चर्चल हो।
मलाई त पापै लाग्छ।
तर पहिले त यस्तो डर लाग्दो थियो नि त यहाँ है दिनेश दाइ।
अहिले त मान्छे उफ्रिया देख्दैन, 10-12 घर।
पहिले हामी यो देख्न सक्नुहुन्छ, यो बाँसको भित्रको गुदी खान्थ्यौँ।
यहाँ त कत्रो ओडार थियो नि त
अनि बाँसमा त कति थियो नि, यस्तो खान्थ्यौँ कहाँ।
अनि
बाफ्रे, सोल्टिनी त अगाडि अगाडि बाटो देखे जस्तै सबभन्दा अगाडि उहाँहरू न कहाँ हुनुहुन्छ
आमामा दीक्षा पाक्नुलाई भुत्दै लाग्ला।
मान्छे 10 घरै गर्छ अहिले।
तर अहिले यहाँ नछिर्नु, अलिक उता अगाडि
ल अब हामी सबै 4 नम्बरको मान्छे भाइरल हुने भयो।
यतैबाट हिँड
अब बेबोको जस्तो my God होला फेरि।
ओ my God, viral भएर फेरि खत्तम हुने।
कुकुरले भोक्छ थियो यहाँ पहिले।
हो र। अनि यहीँबाट जाने त गोबर टालेको
यति धेरै हाम्रो ग्याङहरू चाहिँ माछा मार्नु गएको।
तैँले भनेको त क्वार्टरकै हो क्या।
क्वार्टर होइन हौ, कटर।
क्वार्टर थियो यहाँ थियो एउटा क्वार्टर। हामी पहिले पिकनिक खान आउँथ्यौँ नि त,
सिन्धुको बोट रहेछ यहाँ। अँ है,
यही हो क्वार्टर भएको, यही घरमा क्वार्टर थियो।
ए हो,
अँ यहाँ सानो टुक्रुक्क हिलो हिलो यति यति भाँसिन्थ्यो नि त।
म त कटर किन राखेको त्यो मिनिङ चाहिँ मलाई थाहा छैन होइन, तर कटर
अनि सबै एकान्तमा एउटा घर थियो क्या टिक्रिक, त्यहाँ चाहिँ धानहरू राख्थ्यो नि त।
ए त्यो यस्तोलाई बस्ने ठाउँ खोइ त्यो बस्ने ठाउँ।
अँ अनि उहिले भित्केर कुन कता हो कता त्यो त थाहा छैन।
यहाँ अड्किन्छ, अल्झिने रहेछ।
ओ यहाँ हेर है मजाले बुहारीबारी अड्किने। यस्तो झ्याक्सी झ्याक्सी आउँदैछौँ साथीहरू। ल अब एकछिनमा भेटौँ म।
बर्खाको घर सिधा
हो ल साथीहरू, हामी चाहिँ कटरमा, तर कटर त के भइसकेको छ त
क्वार्टर पनि म त कति वर्षपछि आएको।
आमामा, यस्तो पो भएछ। अनि कसरी माछा मार्नु यहाँ?
अन्त यस्तोमा के माछा पाउँछ होला।
पानी चाहिँ बानको भन्दा चिसो छ त हौ यहाँ त।
शनिबार भएपछि यहाँ कम्ती भिड हुँदैन थियो।
लुगा धोएर यतातिर माछा होला हौ।
यस्तोमा चाहिँ घोगी पाउँथ्यो तर सकेको होला।
ए माछा माछा, ओइ
झिङ्गे
अह खै के माछा माछा खै कहाँ गयो गयो।
शनिबार भएपछि बिहानदेखिको भिड हुँदै बेलुकासम्म यो कम्ती किन हिउँदो मात्र बनाउने ठाउँ रहेछ। अचेल त पानी बोक्ने ठाउँ नभएर होला यो।
यिनै नअगाडि अगाडि छ।
खुट्टा भले बनाउँछ
माछा हेर्दै हिँडेको होला नि त हौ बुहारी।
मजाले खुट्टा घिच्नु।
कस्तो भएछ हौ बान त, घिनलाग्दो भएछ। ए बान अरे कटर त
पर त सफाइ थियो अलिक अगाडिको।
कता?
अगाडि।
यिनीहरू के माछा मार्नु गएको अरे, के गरे हिँडेको? ओइ दिवाले के गरेको यिनीहरू?
लाइट बल्दैन, कसरी बाल्नु दिदी?
लाइट बल्दैन त यार। पासवर्ड कति पो मलाई पनि थाहा छैन
यहाँ खिच्दा बल्नु पर्ने होइन?
खै मेरो चाहिँ बल्छ।
नै बल्छ।
एउटा माछा म जसरी भए पनि पक्रिन्छु आज, जेसुकै भन।
म पनि पक्रिन चाहन्छु तर म पक्रिन सक्दिनँ, म त ऊ मात्रै सक्छु। तर पक्रिने रहेछ तर हातमै बस्दैन।
अन्त रेबिकाले कस्तो मजाले पक्रिन्छ यार।
ल बस्ने ठाउँमा पो नराम्रो हुन्छ पानी।
लास्टै यो यस्तोहरू देख्दा त रोशनी र रेबिका त रोशनी नुमा त
पहिलेको जस्तो
रोटी पनि छिर्दियो है।
अँ छिर्छ त त्यो
म त सिकसिक लागेर मरेँ है।
पकड्छ त रेस्टुरेन्टमा जानु।
यताबाट निस्किनु त कहाँ?
हिलो छ।
कहिले गएको छैन यता त म नजाने।
यहाँबाट निस्किनु
हिल्दै हिलो भयो।
म त ओइ छैन लु जाऊ, सिकसिक लाग्यो है, हिलो हिलो।
म आज जसो रह्यो नि माछा पक्रिन्छु पक्रिन्छु।
पक्रिने उतातिर पाउँछ।
ठुलो पुलतिर
अँ अब यो माछा मरिरहेको रहेछ भाइ, हेर त माछा पक्रे मैले।
भनेको पाउनु
मरेको लास्टमा हेर्नु न त ऊ
ल धर्के माछा
पनि माछा पक्रे।
लिली रहेछ होइन
ल ल्याइदिनुहोस् त।
ऊ माछा पक्रेर दिदी मैले।
सिमसाङ होइन यो
हो त।
होइन हौ,
म त आहा भनेको त होइन फेरि
यो
यहाँ करेन्ट लागेको थियो क्या हौ?
करेन्ट होइन, बिसहरू लाग्छ कर
के माछा हेर्नु साथीहरू,
माम फुलिनेहरू उहाँ पुगेको फेरि।
ओ कत्रो माछा।
ए भ्यागु त हो कि के हो गिलो? ए गिलो रहेछ
ए देख्नु
सिद्रा पनि साह्रै ठुलो रहेछ।
है। मोबाइल लिएर आइस त एकजना।
पक्रे माछा, छिटो ल्याइ त दिदी।
कतिवटा यत्रो होला, यत्रो यत्रो होइन फुली।
सिद्रा माछा यहाँ अरे ठुलो, यहाँ हेर हेर। ए आम्मामा, फेरि पक्रिन्छ
5 किलोको रहेछ राम्रो राम्रो।
माछा लटिन्छ नि,
भनेको देखा मैले पक्रिनँ त लु।
भनेको माछा राति लट्टिन्छ
भाग्दैन के।
मै हो, त्यही भएर त पक्रिनु सकेको यत्रो माछा।
म त जान्छु है, सिकसिक लाग्यो तिमीहरूले यस्तै ढक्क पार्नु।
यो त कहाँ भएको हिँडेको मैले
माछा मार्न डर लाग्छ।
भुल्की होइन त्यो।
के अरे
अब जुन बाटो आएको त्यही
भ्यात्लुङ छ, भ्यात्लुङ।
ल गाइस, अब चाहिँ हामी हिँडेको है माछा साछा।
यहाँबाट पुगिँदैन उता
पुग्दैन।
तर अस्तिको भन्दा हामीले माछा पक्रेको।
पुगिन्छ त अलिअलि।
तर
अनि त्यो पोखरी चाहिँ कहाँबाट जान्छ?
ऊ यहाँबाट ऊ पनि हाम्रो सही हो। पोखरी त उता भइहाल्यो नि।
ए यो दिनेश दाले जे पाइ त्यही भनेर बिचरा अमित र बुहारीले हेर न त्यहाँबाट निस्किन आँटेको थियो।
त्यहाँ चाहिँ ठाउँ छ त, म त गएको छु, कहिले जाँदैछ कहिले थियो,
होइन यहाँ छ त, यहाँनिर बाटो।
आम्मामा माछा मार्ने चाहिँ थोरै छैन।
अहिले छैन।
माछा देखायो त केटी हो कति छ माछा चाहिँ छैन है फेरि। बरु हामीले अस्ति पक्रेको थियौँ है।
अब त्यहाँ जानुपर्छ
ल अब चाहिँ हामी फेरि जाँदैछौँ गाइस, अब एकछिनमा भेटौँला, धेरै नै भयो यो भिडियो।
के पकाएर ल्याइसक्यो पहिला माछा मार्नु अनि यो देख्नु। आम्मा मुरी यत्रो झिँगे थियो, कालो झिँगे थियो।
गाइस होइन ठिक छ त, झिँगे पक्रिनु न।
रेबिका तँलाई म अब यहीँबाट साथ छोडिदिएको।
मारी भाग्यो।
भएको होइन भाग्छ।
आमा ल यत्तिको चाहिँ
मेरो निशाना कहिले चुक्दैन नि
देखाइदियो अरे यहाँ।
मर हौ झिँगेतिर पस्यो। बिच्छी पो भन्दै थिएँ। सोल्टिनीले ऊ बिच्छी अरे। त्यो होइन क्या बिच्छी अरे, मैले चाहिँ होइन क्या दिदी यति नि त
ल गाइस माछा मारेर यत्तिको चाहिँ बस्नुपर्ने हुन्छ। हेर्नु मार्ने चाहिँ केटी हो मात्र, सबैजना हेर्ने हेरन्दासीहरू मात्र।
रोबिकाले केही नभएको भनेर होइन, के उनीहरूले नि त अरूले टोक्दैन अरे। हल्ला धेर भयो भने चाहिँ नि हो माछा भाग्ने हो क्या। त्यो बिस्तारै उधौमुन्टै हुन्छ।
सो गाइस हाम्रो चाहिँ यहाँ माछा देख्यो अरे, मैले त देखेको छुइनँ। यहाँ माछा हुन्,
खोलामा पनि एनाकोन्डा
देख्न सक्नुहुन्छ हाम्रो माछा हन्टर चाहिँ एक्लै जाँदैछ यहाँनिर। यहाँ हेर्नु न आमामा थोरै छैन यो केटीहरू, माछा मार्ने चाहिँ होइन कि हेर्ने मात्र।
हेरौँ न हौ एकछिन। यो माम फुलिनेले त
डुलाकको डुलाक छ, अझै कुदाक कुदाक छ।
काट्ला मुरी बेलामा त बेला अस्ति काटेको थियो क्या केटाहरूले कौवाहरू। के हो कौवै भनेको त फेरि?
ल गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ यसरी माछा हौ।
भ्यागुताको बच्चा, भ्यागुताको बच्चा ए झिँगे होइन त्यो। लुको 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 भित्र
सो गाइस देख्न सक्नुहुन्छ यहाँ त सर्प रहेछ, जाउँ बहिनी नमारौँ, गो फेरि उता जान्छ एउटा चाहिँ।
गयो।
सो गाइस यहाँ माछा मारेर आएर यतिको चाहिँ पकाएर खुवाउनु पर्ने हुन्छ। यहाँ चाहिँ भ्यान्टी फुल अनि यहाँ हाम्रो देख्न सक्नुहुन्छ यसलाई चाहिँ मजाले केलाएर हामीले अहिले नुनमा हालेको छौँ। अनि यहाँ केलाउने मान्छे
होइन के हो यस्तो यो?
थोरै भयो माछा थोरै
अब उयसको लागि भित्र तताउँदै गरेको भए हुन्थ्यो पानी।
के को लागि?
करेन्ट यहीँ गरौँ न, यहीँ गरौँ।
ल तिमीहरू गर ल, अनि अब चाहिँ म ब्लग एडिट गर्नु जान्छु।
त्यसैलाई
ल साथीहरू।
त त्यही त भन्छु जहिले।
अनि फेरि फाइट पर्छ होला यसको लागि।
दिदी मलाई एउटा मुढा दिनु न।
गाइस यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ माछाको अब न्वारन हुँदैछ।
यसले त भेट्यो भने
अनि यहाँ चाहिँ हाम्रो माछा मार्दै माछा अरे ए साथी यहाँ देखाउ त अब
के गर्नु?
यो यता यो चाहिँ मैले मारेको है, खै यो चाहिँ मैले मारेको।
यसको चाहिँ पूजा छैन है।
गाइस, यो चाहिँ मैले मारेको हो,
हो, डल्लुले मारेको हो।
यो चाहिँ मैले मारेको, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
थम्बनेलको लागि थम्बनेलको लागि फोटो खिच्दे डल्लु,
डल्लु यसले हात चाहिँ पक्र्यो भने नि तिमीलाई फेरि।
हजुर,
थम्बनेलको लागि फोटो खिच्दै रेबिकाको।
के हो?
र ला ब्ल्याङ्केटै उडेर आएछ। सो गाइज अब चाहिँ हाम्रो यहाँनिर फेयरवेल पनि हुँदैछ।
के चाहिँ फेरि डिजाइन चाहिँ होला होइन, कसले ल्याइदिएको?
कसैलाई चाहिँ फेरि हिउँ परिरहेछ।
फाइट।
एफएलआइटी
एफ हटाइदिएको भए चाहिँ एलआइटी।
त्यही भएर भोलि नजाने भनेको। अस्ति पनि के को मिस्टेक।